नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारले नैतिकता गुमाएको भन्दै विपक्षी सात दलले मागे प्रधानमन्त्रीको राजीनामा। सरकार निरङ्कुश बन्दै गएको ठहर, 20 दिनभित्र अधिवेशन आह्वान हुने प्रधानमन्त्रीको जवाफ।
बढ्दो अराजकता सामु गृह मन्त्रालय निरीह, शान्ति सुरक्षाबारे सांसदले खोजे प्रधानमन्त्रीको जवाफ। सहकारी ठगीमा फरार जीबी राईको राहदानी रद्द गर्न सर्वोच्चको अनुमति।
बढ्दो सवारी प्रदूषणमा काठमाडौँ महानगरको चासो। यातायात कार्यालयले पास गरेको 50% सवारी महानगरको प्रदूषण जाँचमा फेल, सुधारका लागि 7 दिने अल्टिमेटम।
गाजाको युद्धविराम सम्झौतालाई अनुमोदन गर्न इजरायलको मन्त्रीपरिषद बैठक जारी। बन्दी रिहा गर्न सुरक्षा मन्त्रीले नमानेपछि प्रधानमन्त्री नेतान्याहु अप्ठ्यारोमा।
र नेपाली महिला टोली खोखो विश्वकपको सेमी फाइनल प्रवेश, इरानमाथि फराकिलो जित। अन्तिम चारमा पुग्न नेपाली पुरुष टोलीले आजै बंगलादेशसँग प्रतिस्पर्धा गर्दै।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले नैतिकता गुमाइसकेको आरोप लगाउनु भएको छ। आज विपक्षी दलहरूको तर्फबाट संयुक्त वक्तव्य जारी गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभयो। उहाँले सत्ता गठबन्धन बनाउँदाको केही पनि कार्य अघि बढाउन नसकेकाले सरकारले नैतिक आधार गुमाएको बताउनुभयो। संसदको हिउँदे अधिवेशन आह्वान गर्ने सरकारको विश्वासिलो आधार नदेखिएकाले आफूहरूले विशेष अधिवेशन बोलाउने भनेको उहाँको भनाइ छ।
6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको परिप्रेक्ष्यमा हामी तपसिलका दलहरू निम्न विषयमा साझा धारणा प्रस्तुत गर्दछौँ। 1. सङ्घीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
सरकारले संसद मार्फत विधेयकका रूपमा ल्याउनु पर्ने कानूनहरू अध्यादेश मार्फत ल्याएको भन्दै विपक्षी दलहरूले भत्सना गरेका छन्। आज पत्रकार सम्मेलनको आयोजना गर्दै विपक्षी दलहरूले संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै सरकारको कदमलाई खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति भनेका छन्। उनीहरूले सरकारले भ्रष्टाचार विरोधी अभियानलाई अवरुद्ध गर्दै भ्रष्टाचारीहरूलाई जोगाएको आरोप लगाएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणमा चरम राजनैतिक हस्तक्षेप बढाउँदै भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको विपक्षी दलहरूको ठहर रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले जनअपेक्षा पूरा गर्न नसकेको बताउनु भएको छ। आज काठमाडौँमा विपक्षी दलहरूको पत्रकार सम्मेलनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनतालाई सुशासन, रोजगारी दिन र उत्पादन बढाउन अहिलेको सरकारले नसकेको बताउनुभयो। उहाँले सरकार असफल भएको भन्दै सरकारका क्रियाकलापहरू पनि सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले अहिलेको सरकारले संविधानलाई पूर्ण रूपमा व्यवस्था गरेको बताउनुभयो। उहाँले संविधान संशोधन गर्न भनेर 2087 सम्म अहिलेको प्रधानमन्त्रीलाई टिकाइदिनु पर्ने भन्दै प्रश्न गर्नुभयो।
नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो।
अध्यक्ष नेपालले सरकारका कामको आलोचना गर्नुको मतलब विकल्पमा तयार छौं भन्ने नरहेको जिकिर गर्नुभयो। सरकारले सदनलाई बेवास्ता गरेको खण्डमा विपक्षी दलहरूले सडक संघर्ष गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कानून निर्माण काम रोक्नका लागि नभई काम गर्नका लागि बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको 25औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सरकारले काम गर्नका लागि अध्यादेश ल्याएको बताउनुभयो। उहाँले कतिपयले यसको विरोध गर्न खोजिरहेको भन्दै 10, 15, 20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानुनको रूप लिइसक्ने बताउनुभयो। उहाँले 2 महिनासम्म देशका कामहरू रोकेर राख्न नमिल्ने बताउनुभयो। उहाँले एउटा देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको बताउनुभयो।
सरकार र निजी क्षेत्रका प्रयासहरूलाई मिसाउँ। निजी क्षेत्रलाई अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन।
प्रधानमन्त्री ओलीले अधिकारको उपयोगको नाममा सभ्य समाजलाई पाच्य नहुने कुरा बोल्न नहुने बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा पराजित डाक्टर शेखर कोइरालाले आगामी महाधिवेशनलाई लक्षित गरेर देश दौडालाई तीव्रता दिएका छन्। एक्लै लड्दा 40% भन्दा बढी कांग्रेसी नेताहरूको मन जितेका शेखर अब देउवा पक्षकै नेताहरूलाई आफ्नो कित्तामा तानेर पार्टीको नेतृत्वमा पुग्ने रणनीति बनाइरहेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशनको टुङ्गो नलाग्दै नेताहरूलाई भने महाधिवेशनको चटारोले झ्याप्पै छोपेको छ। कांग्रेसको नेतृत्वमा आउन चाहेका नेताहरू आफ्नो समीकरण बनाउन देश दौडादेखि विदेशसम्म पुगिरहेका छन्, जसमा संस्थापन इतर समूहका प्रमुख नेता डाक्टर शेखर कोइराला अग्रपंक्तिमा छन्। सुदूरपश्चिम र मध्य प्रदेशको दौडाहामा अपेक्षाभन्दा बढी न्यानो स्वागत पाएपछि अहिले उनी बेलायत हानिएका छन्। महाधिवेशनकै लागि शेखरको दौडाहाले तीव्रता पाइरहँदा आफ्नो पक्षमा भएको जबरजस्तको मुभको फाइदा पनि उनले उठाएका छन्। आगामी महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउबा पुनः नेतृत्वमा नउठ्ने भएपछि देउबा गुटमा रहेका नेताहरूले अहिले नै सुरक्षित अवतरणका लागि शेखरतिर आउँदा उनी हौसिएका छन्। देउबा पक्षकै नेता तानेर उनी आफ्नो कित्ता मजबुत बनाइरहेका छन्।
यो सरकार आफ्नो हिसाबले चल्दै थियो, कस्ती चलिरहेको थियो, के थियो आफ्नो ठाउँमा छ। तर यसरी हुँदैन। दुई दुई महिनामा तपाईँको हेर्नुहोस् कति विडम्बना छ। निर्वाचनमा हामी माओवादीसित सहकार्य गरेर लार्जेस्ट पार्टी भयौँ, होइन? सरकार कसको बन्यो? एमाले र माओवादीको सरकार बन्यो। हेर्नुहोस् है।
एक वर्षपछि अर्थात् प्रचण्ड नेतृत्वको सरकारमा देउबाकै कोटाबाट परराष्ट्र मन्त्री बनेका एनपी साउद अहिले शेखरतिर लागेका छन्। सुदूरपश्चिमबाट देउबाले नै अघि बढाएका नेता एनपी साउद अहिले शेखरकै बोली बोल्दै सत्ता गठबन्धनको आलोचनामा उत्रने गरेका छन्। कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने एनपी साउद र रमेश लेखकबीच पार्टीभित्र पहिलेदेखि नै राम्रो सम्बन्ध थिएन। एक अर्काप्रति विरोधकै छवि बनाएका नेताहरू एक अर्कालाई हराउन लागि परेको आरोप समेत लाग्ने गरेको छ। यस्तोमा देउबाले लेखकलाई च्याप्दै गृहमन्त्री बनाएपछि साउद शेखरको कितामा खुलेरै लागेका हुन्। काङ्ग्रेसका सभापति देउबाका सदाबहार सहयोगी नेता साउद पछिल्लो समय सरकारको नेतृत्व र सत्ता गठबन्धनप्रति शेखरभन्दा पनि एक कदम अघि बढेर आलोचनामा उत्रिन थालेका छन्।
विशेष गरेर एक त दुईवटा ठुला दलहरूको बीचको गठबन्धनमा काम गर्दाखेरि अलिकति बलियो बलियो मान्छेहरू साँगुरो ठाउँमा अटाउँदाखेरि अलिकति एडजस्टमेन्टको प्रब्लम हुन्छ। संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
पूर्व गृहमन्त्री बालकृष्ण खाँड, जो देउवाको उत्तराधिकारी नै मानिने गरेका थिए, उनी पनि अहिले शेखरलाई नै आफ्नो नेता मानेर हिँडिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवाले व्यवस्था गरेको र शेखरले सहजीकरण गरेको बुझाइ हुँदा उनी पत्नी मन्जु खाँडसहित शेखर कितामा उभिएका छन्। त्यस्तै सिन्धुपाल्चोकबाट सांसद भएका मोहन बस्नेत समेत देउवा निकट भए पनि अहिले शेखर गुटतिर लागेका छन्। देउवाले नै काङ्ग्रेसको विद्यार्थी भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको सभापति बनाएका नयन सिंह महरले पनि उनको साथ छोडेका छन्। आगामी महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बन्न खोजेका महर देउवा गुटबाट पालो नआउने पक्का भएसँगै शेखरतिर लागेको कतिपयको बुझाइ छ। महामन्त्री गगन थापाले शेखरको साथ छोडे पनि अर्का महामन्त्री विश्वप्रकाश शर्माको भने साथ पाएका छन्।
शेरबहादुरजीले आफ्नो उत्तराधिकारी घोषणा गर्नुहोला। त्यो चेन्ज पनि हुनसक्छ हरेक कुरा। अहिले तपाईँले जुन कुरा निर्णय भइसकेको छ त्यो कुरा 6 महिना नटिक्न पनि सक्छ। राजनीतिक परिस्थिति, दबाब आदि आदि विभिन्न फ्याक्टरको कारणले जब 11th our हुन्छ, 6 महिना तपाईँको महाधिवेशनभन्दा 4-5 महिना अगाडिको जो सिनारियो हुन्छ त्यो चाहिँ फाइनल मान्न सकिन्छ।
अहिले सभापति देउवाको बहिर्गमनसँगै संस्थापन पक्षको नेतृत्व कसले गर्ने भन्ने विषयमा नेतृत्वको चरम मतभेद देखिन्छ। संस्थापन पक्षलाई एक ढिक्का बनाएर अघि बढाउने विश्वस्त पात्रको तलासमा सभापति देउवाले रणनीति बनाइरहँदा पार्टीमा इतर पक्ष हाबी हुँदै गइरहेको छ। चौधौं महाधिवेशनमा सँगै रहेका महामन्त्री गगन थापाले साथ छोडेपछि शेखर कमजोर हुने अनुमानका बीच उनी झन शक्तिशाली हुँदै गएका छन्। एक्लै लड्दा 40% मत ल्याएका शेखरले महाधिवेशन आउनु अघि नै यस्ता प्रभावशाली नेतालाई आफ्नो पक्षमा पार्न सफल भएका छन्। अझै बाँकी रहेको समयमा अरू नेतालाई पनि आकर्षित गर्न सकेमा महाधिवेशन आउँदासम्म कोइराला थप शक्तिशाली भएर उदाउने देखिन्छ। तर यति सब हुँदा हुँदै पनि अन्तिममा कोइराला परिवारलाई नै फकाउन नसक्दा उनलाई अप्ठ्यारो पर्न सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध मोर्चाबन्दी कसिरहेको छ। पार्टी सत्तामा हुँदा विपक्षी दललाई दबावमा राख्न गठित मोर्चाहरू अहिले सत्तारूढ गठबन्धनलाई दबाव दिन एक ढिक्का भइरहेका छन्। विपक्षी दलहरूको मोर्चाबन्दी काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार कज्याउन नभई सत्ता केन्द्रित देखिन्छ। एक रिपोर्ट।
संसदको तेस्रो शक्ति भएर पनि कहिले एमाले त कहिले काङ्ग्रेसको काँध चढेर झण्डै 19 महिना सत्तामा रजगज गरेको माओवादी केन्द्र पछिल्लो समय सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी गर्न कसिएको छ। संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले एक ढिक्का भएपछि प्रमुख प्रतिपक्षी दलको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार विरुद्ध मोर्चाबन्दी गर्न कसिएका हुन्। काङ्ग्रेस एमाले नै एक भएपछि प्रचण्डको जादुई नम्बरले समेत काम गर्न नसक्दा उनी प्रतिपक्षी कित्तामा पुगेका छन्, जसले गर्दा छटपट्टिमा रहेका उनी विपक्षी दलहरूलाई गोलबद्ध गर्दै शक्ति आर्जन गर्ने र त्यसैको सहारामा सत्तारोहण गर्ने दाउमा रहेको बुझ्न कठिन छैन। त्यसो त प्रतिपक्षमा पुगेपछि पार्टीलाई मजबुत बनाउने भन्दै उनी संघदेखि तल्लो तहसम्म संगठन विस्तारमा सक्रिय बनेका थिए। सरकारबाट बाहिरिएपछि जनता सामु पुग्ने र सम्बन्ध सुमधुर बनाउने अवसर मिलेको भन्दै देश दौडाहा गरेका प्रचण्ड पछिल्लो समय भने सत्ता केन्द्रित रणनीतिमा जुटेका छन्। राजनीतिक रोडम्याप नै बनाएर अघि बढेका प्रचण्डको गतिविधि र अभिव्यक्तिबाट पनि उनी सत्ता केन्द्रित भइरहेको सहजै अनुमान लगाउन सकिन्छ। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारको दिन गिन्ती गर्नुले आम विश्लेषणलाई थप मलजल गरेको छ। काङ्ग्रेस एमाले नेतृत्वको सरकारले जारी गरेको अध्यादेशलाई अस्त्र बनाएर सरकारलाई कज्याउने रणनीतिमा लागेका छन्। आफ्नो रणनीति सफल बनाउनकै लागि उनी अहिले विपक्षी दलहरूलाई गोलबद्ध गर्नमा लागि परेका छन्। जसअनुसार शुक्रबार विपक्षी 7 दलको बैठक बस्यो भने वर्तमान सरकारले नैतिकता गुमाइसकेकाले राजीनामा दिनु उचित हुने भन्दै संयुक्त वक्तव्य जारी गरे। संयुक्त वक्तव्य जारी गर्न आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले संविधान संशोधन प्रधानमन्त्री आफैले 2087 सालमा मात्रै हुन्छ भनिसकेपछि र सुशासन लगायतमा उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिरहने आधार गुमाएकाले सरकारले राजीनामा दिनु उचित हुने तर्क गरे।
तर उनले राजीनामा माग गर्नुको अर्थ आफूहरू सरकारमा जान खोजेको भनेर बुझ्न नहुने भन्न भने छुटाएनन्।
संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
यसका साथै विपक्षी दलहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विगतमा सुधारोन्मुख मुलुकको अर्थतन्त्र झन समस्यातर्फ उन्मुख बनेको बताएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सरकारको गलत कार्यशैलीका कारण देशको अर्थतन्त्र समस्याग्रस्त बन्दै गएको आरोप लगाएका हुन्। त्यसो त गत पुस 21 देखि 23 गतेसम्म काठमाडौँमा बसेको माओवादी केन्द्रीय समितिको बैठकले सहकारी प्रकरणदेखि अध्यादेश मार्फत शासन गर्न खोजेको, विधेयकहरू अलपत्र पारेको, शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन नचाहेको भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। केही दिन अघि मात्रै सिन्धुपाल्चोकको सुकुटे पुगेर सरकार अब नचल्ने घोषणा गर्न भ्याएका प्रचण्डको काम नै सार्वजनिक मञ्चमा सरकारको विरोध गर्नु बन्ने गरेको छ। विपक्षी दलहरूको मोर्चाबन्दी कस्न सक्रिय प्रचण्डले लामो समय निष्क्रिय रहेको समाजवादी मोर्चालाई समेत बिउत्याउन लागि परेका छन्। प्रचण्ड सत्तामा हुँदा विपक्षी दलहरूलाई दबावमा राख्न माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी पार्टी सम्मिलित समाजवादी मोर्चा गठन गरिएको थियो। अहिले सत्ता गठबन्धनलाई दबाब दिन समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउँदै लगेका छन्। बाहिरी आवरणमा सुशासन र जनजीविकाका विषयलाई मुख्य विषय बनाए पनि अन्तर्यमा प्रचण्ड सत्ता केन्द्रित भएको कतिपयको विश्लेषण छ। तर साना दलहरूसँग मोर्चाबन्दी कसेर शक्ति आर्जन गर्ने प्रचण्डको चाल त्यति सहजै सफल हुने अवस्था भने देखिँदैन। समाजवादी मोर्चामा रहेका उपेन्द्र यादवले पछिल्लो समय प्रचण्डलाई पत्याउन छाडेका छन्। प्रचण्डले बोलाएका सबै बैठकलाई उपेन्द्रले इग्नोर गर्दै आएका छन्। यस्तै सत्तामा हुँदा होस् या प्रतिपक्षमा पुग्दा पटक पटक प्रचण्डको नाडी छामिसकेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कतिन्जेल प्रचण्डको पछि लाग्छ भन्नेमा पनि शङ्का छ। प्रचण्डले बोलाएको बैठकमा सहभागी भए पनि माधव कुमार नेपाल सकेसम्म उनलाई बोकिहाल्ने पक्षमा छैनन्। केन्द्रीय समिति बैठक बसालेर पार्टीभित्रको अन्तर्विरोधमा पूर्ण विराम लगाए पनि विपक्षी दल र समाजवादी मोर्चाभित्रको अविश्वासको खाडलमा प्रचण्ड छन्। एकातिर प्रचण्ड सरकार विरुद्ध मोर्चाबन्दी कसेर बलियो भएको सन्देश दिने ध्याउनमा लाग्दा सत्ता गठबन्धन प्रतिपक्षको यही कदमले झन बलियो बन्दै गएको भाष्य निर्माण गर्न तल्लीन देखिन्छ।
योभन्दा वैकल्पिक अर्को राम्रो सरकार बन्दैन। त्यसो भएको हुनाले जो साथीहरूले सत्तासँग जोड्दै हुनुहुन्छ त्यो एक खालको विगतको ह्याङओभर मात्रै हो, होइन? कहिलेकाहीँ त्यस्तो लाग्छ, हिउँदा छँदा खाँदाको मान्छे त डङरङ्गै लडेर एकैछिनमा मऱ्यो भने यो सरकार के बात्ला र अर्को पनि के बात्ला र भनेर अनुमान गर्नु एक खालको भ्रम हो, दिवालीपन हो। तर अहिले मलाई लाग्छ योभन्दा राम्रो अर्को वैकल्पिक सरकार बन्न सक्ने सम्भावना भएको भए त हो कि हो कि जस्तो लाग्थ्यो। तर योभन्दा अर्को राम्रो वैकल्पिक सरकार बन्ने सम्भावना 84 अगाडि नभएकोले।
2079मा भएको आम निर्वाचनपछि कहिले एमाले अध्यक्ष केपी शर्मा ओली त कहिले काङ्ग्रेस सभापति शेरबहादुर देउबाको बलमा सत्तामा हालीमुहाली गरेका प्रचण्ड अहिले उनै ओली देउबा मिलेपछि सत्ता विमुख हुनुको पीडाले छटपटिएका छन्। फलत ओली देउबालाई तह लगाउन विपक्षी दलको मोर्चाबन्दीमा सक्रिय भएका प्रचण्डलाई ती दलहरूले हत्तपत्त पत्याइहाल्ने अवस्था भने कमजोर देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था पानको 25औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले सरकारले जलविद्युत उत्पादनमा देखिएका समस्या समाधान गर्ने बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। उहाँले मुलुकको अवरोध गरेका सबै कुरामा फुकाउँदै अघि बढेको समेत बताउनुभयो। सरकार निजी क्षेत्रसँग मिलेर नै अगाडि बढ्ने बताउँदै डर नमानी खुट्टा नकमाई जलविद्युतमा लगानी गर्न आग्रह गर्नुभयो।
रोजगारी सिर्जना गर्नका लागि नै काम गर्ने हो। त्यस कारणले आफ्ना धारणाहरू हुन सक्छन्, तर लक्ष्य भने एउटै हो। त्यसो भएको कारणले यहाँहरू ढुक्क भएर लगानी गर्नु हुन आग्रह गर्न चाहन्छु। केही समस्याहरू यहाँहरूले राखिसक्नु भएको छ, सम्मान्यज्यूले पनि बोल्नु हुने नै छ।
यी समस्याहरू हामीहरूले राम्ररी बुझेका छौँ। यही समस्याहरू चिर्नका लागि जस्तै पिपिएका कुरा गर्नुभयो, पिपिए रोकिँदैन। लक्ष्य छ भने अब पिपिए रोकिने कारण छैन। यहाँहरूका केही समस्याहरूका रूपमा आएका कुराहरू पनि यहाँहरूले राख्नुभयो। यी सबै समस्याहरूको समाधान गरेर यो सरकार अगाडि बढ्छ।
मन्त्री खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकोले सरकारले पिपिए नरोक्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा उहाँले संवैधानिक आयोगहरूको सम्बन्धमा सर्वोच्च अदालतले गर्ने निर्णयहरू ठिक ढंगले नभएको भन्दै समितिको ध्यान जानुपर्ने बताउनुभयो। उहाँले सर्वोच्चले शक्ति पृथकीकरण सिद्धान्त बमोजिम संसदले बनाएको कानूनमा लामो समय नकुर्ने तर संवैधानिक आयोगका सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय भएको बताउनुभयो।
ठिक ढङ्गबाट ठिक समयमा ठिक प्रकारले न्याय सम्पादन हुने कुरा गरिनुपर्छ। यो कुरा किन ढिलो भयो भन्ने प्रश्न यहाँ जे उठेको छ, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीज्यूहरूले उठाएको विषय यो गम्भीर विषय हो र यसमा हामीले पनि ध्यानाकर्षण हाम्रो पनि भएको छ। संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राज्य पक्षबाटै अधिकार हनन भइरहेको बताउनुभयो। उहाँले मानवाधिकार आयोगको सिफारिस कार्यान्वयन 13% मात्र हुनुले राज्य मानवाधिकार रक्षाका लागि संवेदनशील नभएको स्पष्ट रहेको बताउनुभयो।
अब यहाँहरूले गर्नुभएको यो दुःखलाग्दो कुरा छ कि 13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिस मध्ये 13.67% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको छ। उहाँले आयोगले सरकारलाई पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिनका गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले चालु आर्थिक वर्षको आरम्भदेखि हालसम्म आयोगमा 13वटा उजुरी दर्ता गरिएको बताउनुभयो।
चाहिँ सब कार्यविधिहरू चाहिँ के के कार्य गऱ्यौँ, के के गऱ्यौँ भन्ने कुरा चाहिँ वार्षिक प्रतिवेदन चाहिँ पेश गरेको छौँ। यहाँ मान्यज्यू समक्ष पनि त्यो चाहिँ पेश भएकै छ। त्यसमा चाहिँ हामीले यस अवधिमा चाहिँ जम्मा 368 उजुरीमाथि अनुसन्धान सम्पन्न भएको छ। 2080-81मा 276 उजुरी तामिलमा राखेको थियो भने 15वटा उजुरीहरू खारेज गरिएको छ। आयोगबाट यसै अवधिमा 101वटा उजुरीहरूमा अन्य कारबाहीको सिफारिस, 9 जना व्यक्तिहरूलाई विभागीय कारबाहीको सिफारिस र 4 जना व्यक्तिहरूलाई दोषी किटान गरिएको थियो, त्यो पनि भएका छौँ।
उहाँले आयोगले मानवाधिकार उल्लङ्घन सम्बन्धी उजुरीहरूका सम्बन्धमा सरकारलाई गरेको सिफारिस कार्यान्वयनका लागि पहल गरिदिन समिति समक्ष अनुरोध गर्नुभयो। सहारा चितवन बहुउद्देश्य सहकारीको बचत अपचलनमा चितवन प्रहरीले रवि लामिछाने, छविलाल जोशी लगायत 14 जना विरुद्ध अनुसन्धान पूरा गरेर जिल्ला न्यायाधिवक्ताको कार्यालयमा प्रतिवेदन बुझाएको छ। यो प्रकरणमा यसअघि नै 17 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। सरकारी वकिलको कार्यालयको थप अनुसन्धान गर्नु भन्ने निर्देशन बमोजिम प्रहरीले पूरक अनुसन्धान गरेको हो। प्रहरी कार्यालयबाट पूरक प्रतिवेदन आइसकेको र अध्ययन बाँकी नै रहेको जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले जानकारी दिनुभयो। चितवन प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानकुमार महतोले थप 14 जनालाई प्रतिवादी बनाउन राय पठाएको बताइएको छ। सहारा चितवन बहुउद्देश्य सहकारीको बचत रकम हिनामिना भएको भनेर 2080 असोज 9मा चितवन प्रहरीमा जाहेरी परेको थियो। यता सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दाको सकल फाइल नै फेला नपरेपछि रासोपा सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी विरुद्धको पूरक मुद्दा दर्ता भएको छैन। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले सुरु मुद्दामा 2081 वैशाख 3 गते 28 जनालाई सहकारी सम्बन्धी ठगी सम्बन्धी मात्र कसुर लगाई 1 अर्ब 3 करोड मात्र बेगो माग गरेको थियो। यसैबीच सहकारी ठगी मुद्दामा फरार रहेका गीतेन्द्र बाबु जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। कास्की अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले जीबीको राहदानी रद्द गर्न आदेश दिएको हो। राहदानी रद्द गर्न राहदानी विभागमा पत्र पठाउने निर्णय भएको कास्की अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। विद्युतीय कारोबार सम्बन्धी ऐनको कसुरमा पक्राउ परेका डाक्टर निकोलस भूषाल धरौटीमा छुटेका छन्। रवि लामिछानेको कास्की प्रहरी हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेपछि उहाँलाई प्रहरीले पक्राउ गरेको थियो। तत्कालीन समयमा उहाँलाई हिरासतमा राख्न अदालतले इन्कारी आदेश दिएको थियो। त्यसपछि हाजिर जमानीमा छुटेका उहाँको विरुद्ध बिहिबार कास्की अदालतमा मुद्दा दर्ता भएपछि थुन्चेक बहस चलेको थियो। 2 दिनसम्म बहस भएपछि उहाँलाई 50,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश शङ्कर बहादुर राईको इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले 4 दिनदेखि काठमाडौँका विभिन्न स्थानमा सवारी जाँच गर्दा अहिलेसम्म 50% भन्दा बढी प्रदूषण गुणस्तरमा फेल भएको पाएको छ। बेला बेला विश्वका प्रदूषित सहरहरूको सूचीमा पहिलो नम्बरमा आउने काठमाडौँमा 50% भन्दा बढी सार्वजनिक सवारी साधनले वातावरण प्रदूषण गरिरहेको तथ्यले देखाउँछ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र गुड्ने सवारी साधनको प्रदूषण जाँच कार्यलाई तीव्रता दिएको छ। 4 दिन अघिदेखि काठमाडौँका विभिन्न स्थानमा डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनको प्रदूषण जाँच सुरु गरिएको हो। महानगर अन्तर्गतको वातावरण व्यवस्थापन विभागको नेतृत्वमा वातावरण निरीक्षक र वातावरण वरिष्ठ इन्जिनियरको नेतृत्वमा प्रत्येक दिन 20 वटासम्म सवारी साधनको प्रदूषण जाँच भइरहेको छ। बबरमहल, जमल, पानीपोखरी र सिनामङ्गल गरी 4 दिनमा 80 वटा सवारी साधनको परीक्षण गर्दा झन्डै 46 वटा सवारी साधन मापदण्ड बाहिर रहेको भेटिएका छन्। पहिलो र दोस्रो दिन समान 14 वटा सवारी साधन प्रदूषण जाँचमा पास हुँदा 6 वटा फेल भएका थिए। तेस्रो दिनको परीक्षणमा 6 वटा मात्र पास हुँदा 14 वटा सवारी साधन फेल भए। त्यस्तै चौथो दिन शुक्रबार 20मा 10 वटा सवारी साधन परीक्षणमा फेल भएका छन्। विभागले ट्राफिक प्रहरी र महानगर प्रहरीको सहकार्यमा सवारी साधनको प्रदूषण जाँच गरिरहेको छ। ठुला यात्रु बस, मिनी बस, माइक्रो बस र सामान ढुवानी गर्ने टिप्परका साथै कालो नम्बर प्लेटमा दर्ता भएका सार्वजनिक सवारी साधनको प्रदूषण जाँच गरिएको हो। मापदण्डमा पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधनका साथै निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक राखिएको छ। सन् 1980 सम्म उत्पादन भएका 4 पाङ्ग्रे सवारी साधनको कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% बाई भोल्युम हुनुपर्छ। त्यस्तै सन् 1981 वा त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 3% बाई भोल्युम हुनुपर्छ। 3 पाङ्ग्रे सवारीको हकमा सन् 1991 सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% बाई भोल्युम हुनुपर्छ। 2 पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोक्साइडको मात्रा अधिकतम 4.5% बाई भोल्युम हुनुपर्छ। सन् 1994मा उत्पादन गरिएका सबै किसिमका डिजेलबाट चल्ने सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 75 हर्टिज स्मोक युनिट HSU हुनुपर्छ। सन् 1975 वा सोभन्दा पछि उत्पादन गरिएका सवारी साधनका लागि सवारीको धुवाको घनत्व स्मोक डेन्सिटी अधिकतम 65 HSU हुनुपर्छ। जाँचका क्रममा तोकिएको इकाइभन्दा माथिल्लो अङ्क देखियो भने प्रदूषण मापदण्ड बाहिर हुन्छ।
मेजर सोर्स भनेको चाहिँ हाम्रो भेहिकुलर इमिसन नै हो।
त्यही भएर हामीले चाहिँ भेहिकललाई नै कन्ट्रोल गर्न खोज्यौँ। सवारी साधनको चाप पनि धेरै छ काठमाडौँमा, त्यो भएर हामीले सवारी साधनमा चाहिँ फोकस गरिराखेका हौँ। जस्तो जति हाम्रो अहिलेको महिना भनेको चाहिँ हाम्रो विन्टर सिजन हो होइन। विन्टर सिजनमा चाहिँ धेरै जसो चाहिँ पल्युसन चाहिँ यो जमिनको सतहमै बस्ने हुनाले चाहिँ यो बेलामा चाहिँ धेरै प्रदूषणहरू बढ्छ होइन। त्यही भएर चाहिँ हामीले अहिले यो सिजनमा चाहिँ गरेको हो।
यातायात कार्यालयमा सवारी प्रदूषण जाँच गराउँदा पास भएका आधाभन्दा बढी सवारी साधन महानगरले गरेको जाँचमा भने फेल भएका छन्। कतिपय सवारी चालकहरूलाई त प्रदूषण जाँच गर्नुपर्छ भन्ने समेत थाहा नभएको फिल्डमा खटिएका कर्मचारीको भनाइ छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 160(3) अन्तर्गत सवारी प्रदूषण मापदण्ड फेल हुने सवारी साधनलाई 200 देखि 1000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। तर विभागले भने प्रदूषण जाँचका क्रममा फेल भएका सवारी साधनको सबै विवरण टिपेर एक साताभित्र मर्मत सम्भार गरी पुनः सञ्चालन गर्ने भन्ने कबुलियतनामा गराई सचेत मात्रै गराउँदै छाड्ने गरेको छ। प्रदूषण जाँचमा फेल भएका सवारी साधनलाई महानगरले इन्जिन मर्मतका लागि एक सातासम्मको समय दिएको छ।
सवारी प्रदूषण कन्ट्रोल गरौँ भन्ने हिसाबले चाहिँ अब यो चेक जाँच गरेको हो। अहिलेको अवस्थामा चाहिँ के छ भन्दा एक हप्ता चाहिँ उहाँहरूलाई टाइम दिएर मेन्टेनेन्स गर्नुहोस्, बनाउनुहोस् र तपाईँको अवस्था ठिक गरेर चाहिँ चलाउनुहोस् भन्ने हिसाबले त्यसरी गर्नुभएको छ नगरपालिकाबाट। कबुलियतनामा जस्तो एउटा एक हप्ताको अल्टिमेटम दिएर कबुलियतनामा जस्तो लेखेर चाहिँ सही छाप गराएर एक हप्तापछि बनाएर मात्रै चलाउने भन्ने हिसाबले पठाएको छौँ।
वायु प्रदूषणको मुख्य कारकमध्ये सवारी साधनबाट उत्सर्जन हुने धुवाँ प्रमुख हो। महानगरपालिकाले वातावरण सुधारका लागि वातावरण तथा प्राकृतिक स्रोत ऐन 2077, प्रदूषण नियन्त्रण मापदण्ड 2081, फोहोर मैला सङ्कलन तथा ढुवानी कार्यविधि 2081 जारी गरेको थियो। यी कानुनमा भएका व्यवस्थालाई कार्यान्वयनमा ल्याउँदै सहरमा गुड्ने सार्वजनिक सवारी साधनको प्रदूषण परीक्षण गरिएको हो। महानगरले एक महिना अघि मात्रै काठमाडौँमा बढ्दै गएको वायु प्रदूषणलाई नियन्त्रण गर्न वायु गुणस्तर निगरानी उपकरण जडान कार्य समेत सुरु गरेको थियो। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
एमालेबाट निष्कासित भएपछि पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पहिलो पटक गृह प्रदेश सुदूरपश्चिम पुगेका छन्। पार्टीबाट बाहिरिँदा एक्लै गएका रावलले आफ्नो शक्ति कति देखाउँछन् भन्ने जिज्ञासा त छँदैछ। पूर्वमा एमाले कार्यकर्ताको मुख समेत देख्न नपाई राजावादीको सम्मान लिएर फर्किएका रावलले सुदूरपश्चिममा भने एक्लैले जबरजस्त समर्थन पाएका छन्। एक रिपोर्ट।
एमालेबाट निष्कासित भएपछि डाक्टर भीम रावल पहिलो पटक गृह प्रदेश सुदूरपश्चिम पुगे। उनीमाथिको कारबाहीबारे त्यहाँका नेता कार्यकर्ताको भूमिका र साथबारे विभिन्न टीका टिप्पणी भइरहँदा ओली निकटकै कर्ण थापा पनि सँगै बसेर यात्रा गरे। रावल धनगढी झर्ने बित्तिकै उनको समर्थन र केपी शर्मा ओलीको विरोधमा नारा घन्कियो। रावल भने सुटुक्क भिआइपी कक्ष हुँदै विमानस्थलबाट बाहिर निस्किए। पूर्वमा एमालेको तिरस्कार भोग्दा राजावादीको सम्मान थापेर फर्किएका रावलले पश्चिममा भने जबरजस्त साथ पाएका छन्। यसले रावलमाथिको कारबाही सुदूरपश्चिमले अस्वीकार गरेको र नयाँ राजनैतिक यात्राका लागि एमाले कार्यकर्ताले नै उनलाई शुभकामना दिएको सन्देशका रूपमा धेरैले बुझेका छन्। एमाले कारबाही गरेपछि अध्यक्ष ओलीको आलोचना गर्दै रावल देश दौडाहामा छन्। धनगढी पुग्नु अघि मात्र रावलले मातृभूमि जागरण अभियानलाई नै पार्टीकै रूप दिने र सिद्धान्त गैर कम्युनिस्ट पृष्ठभूमिको हुने बताएका छन्। गैर कम्युनिस्ट पार्टी खोल्ने घोषणा गरेका रावलमाथि एक पक्षले राष्ट्रवाद भन्ने शब्दजालमा अल्झिएर समर्थन गर्दा अर्को पक्ष भने 5 दशक कम्युनिस्ट नामको वकालत गरेर अहिले नाटक गरेको टिप्पणी गरिरहेका छन्। हालै रावल विराटनगर पुग्दा राजावादीको स्वागत पाए। उनीहरूको समर्थनले हौसिएका रावलले दोस्रो जनआन्दोलनमा घुसपैठ गरेर राजा फालेकोसम्म भन्न भ्याएका थिए। पृथ्वी जयन्तीको अवसरमा राप्रपा र राप्रपा नेपालले आयोजना गरेको चियापानमा पनि सरिक भए। तर रावलले भने यसलाई राजावादीको ट्याग लगाएर हेर्न आवश्यक नरहेको बताएका छन्। देशको अवस्था परिवर्तन गर्न राजावादी, लोकतान्त्रिक वा कम्युनिस्ट जोसुकैसँग भए पनि सहकार्य गर्न तयार रहेको उनले बताएका छन्। यतिसम्म कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग समेत रावलले सहकार्यको अपेक्षा गरेका छन्।
मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर गएको हो। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमि जागरणकारी भयो। त्यो त मान्छेले बदल्न त पाइयो नि त। जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामी सबैको छ।
योभन्दा पनि बढी एउटा तस्बिरले धेरैको ध्यान खिचेको छ, जहाँ भीम रावल र कर्ण थापा हवाईजहाजको सिटमा सँगै बसी यात्रा गरेका छन्। काठमाडौँबाट धनगढी जाने क्रममा श्री एयरलाइन्सको जहाजमा देखिएको यो दृश्य सल्लाहले वा संयोगवश भन्ने प्रश्नले एमाले सुदूरपश्चिममा हल्लीखल्ली मचिएको थियो। एमाले सुदूरपश्चिम प्रदेश कमिटिले रावलमाथि कारबाही गर्दा सुदूरपश्चिममा एमाले कमजोर बन्ने निष्कर्ष निकालेको केही दिनमै देखिएको यो दृश्यले बजार पिट्नु असामान्य पनि होइन, किनकि थापा ओली निकटकै प्रभावशाली नेता हुन्। तर पछिल्लो समय ओलीसँग थापाको सम्बन्ध खासै राम्रो नरहेको पाइन्छ। थापाले भने यो संयोग मात्र भएकाले अनावश्यक हल्ला नगर्न र राजनैतिक दृष्टिबाट हेर्नु नै गलत हुने भन्दै खण्डन गरेका छन्।
उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भोलिदेखि बाजुरामा हुने नेकपा एमालेको पालिका अधिवेशनका लागि म काठमाडौँबाट श्रीयरको जहाजबाट धनगढी आउने क्रममा विमानस्थलको अतिथि कक्षमा डाक्टर भीम रावलसँग भेट भयो। संयोगले सिटसँगै परियो र जहाजको कुनै यात्रीले फोटा खिचेर सामाजिक सञ्जाल राखेछन्। उक्त फोटो राखेर रातोपाटी अनलाइनले भ्रामक समाचार प्रकाशित गरेको देखेँ। डाक्टर भीम रावल र मेरो आजको यात्रा संयोग मात्रै हो। यसलाई राजनीति दृष्टिकोणले हेर्ने बुझ्ने काम गर्नु गलत हुनेछ। हामी हिजो एउटै पार्टीमा रहेर लामो सहयात्रामा रह्यौँ। अब हामी आफ्नो आफ्नो बाटोमा हिँडेका छौँ। कोही भ्रममा नपर्न, भ्रमको खेती नगर्न अपिल गर्दछु।
ओलीसँग सहज सम्बन्ध नभएका बेला खुलेर भन्न नसके पनि थापा रावलमाथि भएको कारबाहीको विपक्षमा छन्। आन्तरिक फोरमहरूमा रावलमाथिको कारबाही गलत भएको थापाले बताउने गरेको बुझिन्छ। उनी विद्या भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने पक्षको क्याम्पमा छिरिसकेको पनि निकटस्थहरू बताउँछन्। रावललाई एमालेमै फर्काउन सो पक्ष लागेको हुन सक्ने अड्कल काट्न सकिन्छ। यस्तो अवस्थामा सचिव लेखराज भट्टलाई तारो बनाइनु, भीम रावलको पक्षमा माहौल बढ्नु तथा ओली पक्षकै नेताहरूको शङ्कास्पद गतिविधिले सुदूरपश्चिममा एमालेको भविष्यमाथि प्रश्न उठाउने अवस्था रहेको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दलहरू एक ठाउँमा उभिन काम गर्ने निष्कर्ष निकालेको छ। आज सिंहदरबारमा भएको प्रमुख सचेतकहरूको बैठकले यस्तो निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको उहाँको भनाइ छ। उहाँले सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख चार दलबीच सहमति भएको बताउनुभयो। कानून निर्माणको सवालमा संसद अब्बल छ भनी प्रमाणित गर्नका लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको उहाँले बताउनुभयो।
पहिलो कुरा चाहिँ एक प्रकारको हामी बिचमा सामान्यतया छलफल चाहिँ ओपन अप गऱ्यौँ, छलफललाई विषयवस्तुलाई अगाडि राख्यौँ र आगामी दिनहरूमा अरू साथीहरूलाई पनि सँगै लिएर सिङ्गो हाउसको प्रभावकारितामा चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले पनि यसलाई संसदलाई अधिकतम बिजनेस दिने कुरामा तयार छ। सरकारले दिएको बिजनेसमा चाहिँ हाउसले स्वाभाविक प्रक्रियामा छिटो छरितो, अब सामान्यतया हुन त समिति र हाउसमा पार्लियामेन्टमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, मुख्यतया मेजोरिटीमा हुने शक्तिले त्यसलाई भोलि बहुमत र अल्पमत कुरा आउँदाखेरि बहुमत कुरा स्वाभाविक प्रक्रियाबाट हामी त्यसलाई इजिली निष्कर्षमा पुर्याउन त सक्छौँ।
बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी हुनुहुन्थ्यो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बैंकिङ प्रणालीमा देखिरहेको तरलतालाई राष्ट्र बैंकले खिच्ने नीति अर्थतन्त्र गतिशील बनाउने उपयुक्त नीति नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले बैंकले ब्याजदर करिडोरमा 6% भन्दा माथि अन्तर ब्याङ्क दर बनाउन नपाउने व्यवस्था गरेको बताउनुभयो। उहाँले त्यसलाई सहजीकरण गर्न राष्ट्रले बैंकिङ प्रणालीमा रहेको तरलतालाई राष्ट्र बैंकले खिच्ने र बैंकहरूले 3% ब्याजमा रकम लिने नीतिले अर्थतन्त्रलाई गतिशील बनाउन नसक्ने उल्लेख गर्नुभयो। उहाँले बैंकको खराब कर्जा बढ्दै जाँदा पछिल्लो समय उद्योगी व्यवसायीहरूले कर्जा पाउन नसकेको बताउनुभयो। उहाँले कोभिडको समयमा 1% रहेको खराब कर्जा अहिले 6% जस्तो पुगेको उल्लेख गर्नुभयो।
उद्यमी व्यवसायीहरूले पैसा पाएनन् भन्ने पनि छ। त्यसको निमित्त समस्या के होला भन्नुहुन्छ भने अघि पनि कुरा आएको थियो, यो नन पर्फर्मिङ एसेट एनपिए बढेर गएको छ है। जम्मा जम्मी यो कोभिड यसो त्यसको बेलामा चाहिँ 1% 1.5%को उसमा थियो भनेदेखि अहिले 5-6% जस्तो पुगेको छ। अझै साँचो हिसाब किताबले तथ्याङ्क लिने हो भनेदेखि त त्यो त 12-14 पनि हुनसक्छ।
ब्याङ्कहरूले ठूला आयोजना भन्दा पनि साना तथा लघु घरेलु उद्योगमा लगानी गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। नेपाली महिला टोली खोखो विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनल खेलमा इरानलाई 103-8 को फराकिलो अन्तरले हराउँदै नेपाल सेमिफाइनल पुगेको हो। नेपाली टोली समूह चरणमा अपराजित रहँदै अघि बढेको थियो। नेपाली महिला टोली समूह सीको विजेता बनेको छ। नेपालले पहिलो खेलमा भुटानलाई 93-24, दोस्रो खेलमा जर्मनीलाई 73-34, तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले हराएको थियो। नेपालको पुरुष टोलीले आजै क्वार्टर फाइनलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल पुलिस क्लब र एपीएफ क्लब जोडी आठौं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। एपीएफका बलिराम चौधरी र रमेश विकको जोडीले आर्मी क्लबका टिकराज तामाङ र सूर्य परियारको जोडीलाई 21-16, 21-11ले हराउँदै फाइनल पुगेको हो। सिन्धुपाल्चोकको सुकुटे स्थित भोटेकोशी बीच रिसोर्टमा आज पुलिसका चन्द्र कुँवर र सफल विकको जोडीले कडा प्रतिस्पर्धाका बीच एपीएफका महेन्द्र श्रेष्ठ र राजकुमार नेरोलाको जोडीलाई हराएको हो। चन्द्र र सफलको जोडी 8-21, 21-16, 15-10ले विजयी भएको हो। यस्तै नेपाल पुलिसका दुई जोडी सातौं महिला राष्ट्रिय बीच भलिबलको उपाधिका लागि भिड्ने भएका छन्। पुलिसको दुवै टोलीले आज सेमिफाइनलमा एफएफ क्लबको जोडीलाई हराएको हो। काबा महिला बीच भलिबलको स्वर्ण पदक विजेता जोडी कमला पुन र महिला मनिषा चौधरीको जोडीले एपीएफ क्लबमा रश्मिता दुरा र जसना महत्वको जोडीलाई 22-9, 21-5ले हराउँदै उपाधि नजिक पुगेको हो। कमला र मनिषाको जोडी गत साउनमा भुटानमा भएको काबा बीच भलिबलमा च्याम्पियन बनेको थियो। यसैगरी पुनम चन्द र कामना विष्टको जोडीले एपीएफका नेरुता ठकुन्ना र नेबिका चौधरीको जोडीलाई 22-20, 21-17ले हराउँदै आफ्नो क्लबको जोडीसँगको भेट पक्का गरेको छ। पुरुष र महिला दुवै टोलीको तेस्रो स्थान र फाइनल खेल भोलि हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारले नैतिकता गुमाएको भन्दै विपक्षी सात दलले मागे प्रधानमन्त्रीको राजीनामा। सरकार निरङ्कुश बन्दै गएको ठहर, 20 दिनभित्र अधिवेशन आह्वान हुने प्रधानमन्त्रीको जवाफ।
बढ्दो अराजकता सामु गृह मन्त्रालय निरीह, शान्ति सुरक्षाबारे सांसदले खोजे प्रधानमन्त्रीको जवाफ। सहकारी ठगीमा फरार जीवी राईको राहदानी रद्द गर्न सर्वोच्चको अनुमति।
बढ्दो सवारी प्रदूषणमा काठमाडौँ महानगरको चासो। यातायात कार्यालयले पास गरेका 50% सवारी महानगरको प्रदूषण जाँचमा फेल, सुधारका लागि 7 दिने अल्टिमेटम।
गाजाको युद्धविराम सम्झौतालाई अनुमोदन गर्न इजरायलको मन्त्री परिषद बैठक जारी। बन्दी रिहा गर्न सुरक्षा मन्त्रीले नमानेपछि प्रधानमन्त्री नेतान्याहु अप्ठ्यारोमा।
र नेपाली महिला टोली खोखो विश्वकपको सेमिफाइनलमा प्रवेश, इरानमाथि फराकिलो जित। अन्तिम चारमा पुग्न नेपाली पुरुष टोलीले आजै बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।